नमस्कार। भाइटिकाको भोलिपल्ट बिहान 9 बजेको थियो। भाइ निरज र प्रदीपले जाम्दाई ढोरपाटन भनेपछि मलाई के खोज्छस् कानो आँखो भने झैँ वर्षौँ अघिदेखिको रहर आफ्नै अगाडि आएपछि अचानक जाने निर्णय गरियो। म, निरज, प्रदीप, राजकुमार, सङ्गम सहित 5 जना तुरुन्तै दुई चार पिस न्यानो कपडा पोको पारेर मध्याह्न 12 बजे प्रदीप भाइको गाडीमा लागियो। कहिल्यै नगएको ठाउँ एकचोटि पुग्नुपर्छ भनेपछि हामी सबैजना उत्साहित र रोमाञ्चित थियौँ। ह्याङ्जामा तेल हालिवरी हिँडिरहँदा भाइहरूले दाई ढोरपाटन गएर आएपछि त्यही बाटो रुकुम, रोल्पा, जाजरकोट हुँदै छिन्चु पुगेर रारा जाने र फर्केर सुर्खेत हुँदै महेन्द्र राजमार्ग हुँदै एक फन्को मारेर पोखरा फर्कने भनेपछि झन् उत्साहित हुँदै अघि बढेका थियौँ। हेम्जा, नौडाँडा, काँडे, लुम्ले, नयाँ पुल, आम्बोट हुँदै कुस्मातर्फ आँकियौँ। बाटोमा तिहार सकेर फर्कनेहरूको लर्कनो थियो भने कतै मङ्सिरको धान थन्क्याउने चटारो देखिन्थ्यो। 2 बजे बागलुङ कालिकाको बाहिरबाटै दर्शन गरी हामी बागलुङ बजार छिरी काठेखोलातर्फ लाग्यौँ। करिब आधी घन्टाको यात्रामा काठेखोला आइपुग्दा नपुग्दै कच्ची बाटो सुरु भयो। साँघुरो धुलाम्य बाटो करिब आधी घन्टा उक्लिएपछि बाटोबारे थाहा नभएका हामी पुरै उहीँसम्म कच्ची हो भने नजाउँ भनेर नजाउँ, बरु कोराला फर्केर कोराला नाका जाउँ भनेर भाइहरू एकछिन रोकेर मन परिवर्तन गरिरहँदा मैले कोराला जान भोलि पनि सकिन्छ, तर ढोरपाटन रुकुम जान फेरि फेरि त्यस्तो मौका जुट्दैन भनेपछि जता जाने त्यतै जाउँ भनेपछि भाइहरू तयार भए र अगाडि बढियो। काठेखोलादेखि मजुवा देउराली कटिसक्दा सभा एक मजुवा देउराली कटी सभा घन्टा पुरै कच्ची बाटो र धुलोले हामीलाई विरक्त बनाएको थियो। हिँड्दै गरेको बटुवालाई सोधेपछि अब एकछिनमा पिच आउँछ भनेपछि अग्ला पहाड, भिरालो बस्ती, बस्तीमा पुग्ने जेनतेन कच्ची सडक र खुला आकाशमा उत्तरतर्फ लहरै धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रेको लोभलाग्दो दृश्य हेर्दै अगाडि बढ्यौँ र 3 बजे काठेखोला पुग्दा निकै भोक लागेपछि हामी ओर्लेर खाजा खाई पुनः गलकोट हटिया हुँदै बुर्तिबाङतर्फ झऱ्यौँ। साँच्चै अग्ला पहाड, भिरालोको बस्ती, कच्ची मोटर बाटो, धुलो र धुवाँ खाँदै हामी 3:30 बजे मजुवा देउराली पुगेका थियौँ। त्यति बेलासम्म हामीलाई निकै भोक लागिसकेको थियो। नजिकैको होटलमा पुगेपछि खाजा खाइवरी पुनः हामी लाग्यौँ। अब पक्की बाटो सुरु भएको कारण हामी अब ढुक्क थियौँ र गलकोट, हटिया, बडीगाड, भीमगिट्ठी हुँदै लाग्दा ठ्याक्कै बाटोमा केटाकेटीले देउसुरे नाच नाच्दै रहेछन्। हामीले दुईटा नाच हेरेपछि उनीहरूलाई केही दक्षिणा दिँदाखेरि उनीहरू निकै खुसी भएर हामीलाई हात हल्लाएर बिदाई गरेका थिए।
बडीगाडमा केटाकेटीको नाच हेरिसकेपछि हामी भीमगिट्ठी हुँदै बुर्तिबाङ लागेका थियौँ। बुर्तिबाङ पुग्दा नपुग्दै साँझको 6:30 बजिसकेको थियो। चारैतिर अन्धकार भई बिजुलीको उज्यालो मात्रै देखिन्थ्यो। हाम्रो गाडी अब माथि जान सक्दैन भनेपछि फोर व्हिलवाला गाडी खोजी 10,000मा ढोरपाटन जाने निर्णय गरियो र बिस्तारै हल्लिँदै उचालिँदै पछारिँदै 33 किलोमिटरको उकालो यात्रा, त्यो पनि तारेभिर पार गर्दै गीत सुन्दै अगाडि बढ्यौँ।
भर काड छेउकी माया हाँसीले खर काटे झैँ लाउँछ अल्ली माते झैँ। भर काड छेउकी माया हाँसीले खर काटे झैँ लाउँछ अल्ली माते झैँ। भर काड छेउकी माया हाँसीले खर काटे झैँ लाउँछ अल्ली माते झैँ। भर काड छेउकी माया हाँसीले खर काटे झैँ लाउँछ अल्ली माते झैँ। भर काड छेउकी माया हाँसीले खर काटे झैँ लाउँछ अल्ली माते झैँ। भर काड छेउकी माया हाँसीले खर काटे झैँ लाउँछ अल्ली माते झैँ। भर काड छेउकी माया हाँसीले खर काटे झैँ लाउँछ अल्ली माते झैँ। माते झैँ तिमी।
करिब 3900 मिटरको उचाइ र 223 किमी क्षेत्रफल ओगटेको ढोरपाटन उपत्यका पुग्न बुर्तिबाङदेखि बोबाङ र बोबाङदेखि झनै कठिन साँघुरो र भिरालो तारेभिर पार गर्दा बल्ल मुटुले लामो सास फेरेको महसुस भयो। चकमन्न औँसीको रात ढोरपाटनको उपल्लो गाउँ पाखाथर पुग्दा रातको 10 बजेको थियो। हामी आएको थाहा पाएपछि त्यस होमस्टेकी सञ्चालिका पुनम मगर हामीलाई लिन बाहिरसम्म आइन्। मङ्सिरको महिना बढ्दै गरेको टुकटुकाउँदो ठन्डीमा उनले हामीलाई त्यस ठाउँको रीतिरिवाज अनुसार हामीलाई टीका र फुल दिएर स्वागत गरिन्। बाहिर निकै ठन्डी भएकोले बाक्लो लुगा लगाएर उनको भान्साकोठाको अङ्गनाको वरिपरि जम्मा भएर आगो ताप्न थाल्यौँ। उनीसहित दुईजना महिला साथीहरू उनीसँगै बस्दा रहेछन्। विशेष गरी त्यहाँका बासिन्दाहरू 6 महिना वर्षामा ढोरपाटन र 6 महिना हिउँदमा बोबाङ र बुर्तिबाङ झर्दा रहेछन्। केही होटल सञ्चालक र होमस्टे सञ्चालक बाहेक अधिकांश सबै तल झरेका रहेछन्। विशेष गरी त्यहाँको उत्पादन आलु, जौ, फापर नै रहेछ। उनले हामीलाई सविस्तार खुलाइन्। उनलाई त्यस गाउँमा डाक्टर्नी पनि भन्दा रहेछन्। किन भनेर सोधेको उनी त्यस ठाउँकी अहेब पनि रहेछिन् भन्ने कुरा हामीले पछि थाहा पायौँ। उनले हामीलाई तातो पानीसँगै त्यहीँको लोकल पोलेको आलु, मेलाको छोप खान दिइन्। भाइहरूले लौ उहाँको ज्वाइँ खट्टे खानु पर्यो भनेपछि ज्वाइँ खट्टे र भेडाको सुकुटी बनाई टक्र्याइन्। हामीले मिठो मान्दै खाँदै यस क्षेत्रको थप कुरा सोध्दै मिठा गफमा भुलिरह्यौँ। यसै गफको मेसोमा उनले दाल भात साग साँधेको बाकु सुकुटी पाकिसकेछ, लौ खाना तयार भयो भनेपछि हामी तातै खाना खायौँ र राति अबेर 12 बजेसम्म आफ्नो बिस्तारामा सुत्न गयौँ। अघिल्लो दिनको दिनभरिको गाडीको उफ्राइसँगै शारीरिक थकान र बेलुकाको अनिदोले गर्दा बिहान घाम झुल्केपछि मात्रै उठिएछ। हतपत मुख नधुँदै बाहिर निस्किएर हेर्दा तुसारो जमेर सेतै भएको रहेछ। घाम टलक्क झुल्केको, धारोमा पानी जमेको, चारैतिर नाङ्गा पहाडले घेरेको, आँखाले भ्याएसम्म देखिने गरी उत्तर दक्षिण गरी फैलिएको ढोरपाटन उपत्यका आफैमा निकै सुन्दर रहेछ। त्यसपछि हामी सबैजना उठेपछि चिया नास्ता गरेपछि हामीलाई घुमाउन गाडी आइपुग्यो। होमस्टेकी साउनी पुनम मगरलाई एउटा लोकल भाले काटेर पकाइदिनुहोस् है, हामी घुमेर आउँछौँ भनी त्यहाँको पुरानो बस्ती म्युजियम गुम्बा घुम्दै फाँटमा गएर प्रकृतिको विचरण गर्दै फोटो खिचिरह्यौँ। त्यस्तै म्युजियमभित्र छिरेपछि विभिन्न जनावरका हाडछाला हेर्दै चरीबाघ, झारल, घोरल, नाउर, रेड पान्डा आदि विभिन्न जनावरहरू रहेको पायौँ। खास गरी विश्वप्रख्यात ढोरपाटन शिकार आरक्ष 1983मा स्थापना भएको रहेछ। वर्षको दुई फेर खुल्ने यो शिकार आरक्षमा संसारका विख्यात शिकारीहरू नेपाल सरकारको राजस्व तिरेर तोकेको जनावर मात्र पाइने रहेछ। हामीलाई सम्पूर्ण कुराको जानकारी त्यहाँ बस्ने कर्मचारीले दिएपछि बल्ल मात्र थाहा पायौँ। साँच्चै अचम्म, नेपालको एक मात्र नदी उत्तरगङ्गा दक्षिणबाट उत्तरतर्फ बगेको देखेर अचम्मित भयौँ। सबैले लौ घोडा चढ्नु पर्यो भनेपछि ढोरपाटनको फाँटमा घोडा दौडायौँ। खास गरी ढोरपाटनको सुन्दरता अवलोकन गर्ने हो भने श्रावण भाद्रमा आउनुपर्ने रहेछ। त्यति बेलाको रमाइलो, त्यति बेलाको फुलहरूको दृश्य, फाँटहरूमा फुलेका दृश्यहरूले साह्रै मन आनन्दित गराउने रहेछ। खैर, हामी यो समयमा आयौँ, तैपनि हामी खुसी छौँ। करिब दिनको 12 बजे खाना खाइवरी बिदाबारी भई हिजो सँगै आएको गाडीमा बसेर ढोरबाराह मन्दिर दर्शन गर्दै आँखाभरि नमेटिने सम्झना बोकेर फेरि कुनै दिन आउने बाचा गर्दै उत्तर बगेकी एकमात्र नदी उत्तर गङ्गालाई साँची राखेर उत्तर गङ्गा ढोरबाराको दर्शन गर्दै हामी उही पट्यास लाग्दो भिर झरेर बुर्तिबाङ झऱ्यौँ। पुनः स्वस्ति वाचन सुन्दै।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ पयः पृथिव्यां पय ओषधीषु पयो दिव्यन्तरिक्षे पयोधाः पयस्वतेः प्रदिशः सन्तु मह्यम्। ॐ विष्णोररातमसि विष्णोः स्नप्त्रे स्थो विष्णोः शूरसि विष्णोर्ध्रुवोऽसि वैष्णवमसि विष्णवे त्वा। ॐ अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्र।
करिब 3 बजे बुर्तिबाङ झरेपछि निसी खोलाको पुल तर्दै रुकुमकोटतर्फ लाग्यौँ। सफा शान्त गाउँ, ससाना बजार हुँदै झिबी चोरबास हुँदै पाती हाल्नेको तारेभिर कट्दै लुकुम पुग्यौँ। लुकुम पनि टक्सेराको बस्ती जस्तै पुरानो गाउँ रहेछ। ठाडो भिरमा कुचुमुच्च रहेर बसेको 70-80 घरधुरी अचम्म र नौलो मान्दै हेर्न गयौँ। खासमा मगर बस्ती भए पनि केही मगर र दलितहरूले बस्ने गरेका रहेछन् भने अधिकांश घरका मानिसहरू विस्थापित भएको पायौँ। जाँदै गर्दा गरबाङ, काँक्री, खबाङ हुँदै बेलुका 6:30मा रुकुमकोट पुग्यौँ। चारैतिर बस्ती झलमल्ल देख्दा ठुलो बजार होला भन्ठानेको हामी भोलिपल्ट बिहान उठेर हेर्दा सानो बजार बस्ती भएको पायौँ। त्यस रुकुमकोटमा होटल लेक सिटी नामको होटलमा एक रातको बास बसेर भोलिपल्ट 8 बजे हामी कमलदह हेर्न गयौँ। तर त्यहाँका स्थानीयहरू कमलताल भन्दा रहेछन्।
वर्षामा भरिने हिउँदमा सुक्ने पोखरीलाई त्यहाँ ताल भन्दो रहेछन्। हामी त्यहाँबाट गाडीमा पश्चिम रुकुम जाने भन्ने हुँदाहुँदै पुनः पोखरा फर्कियौँ। कतिपय साथीहरूलाई थाहा नहुन सक्छ, यसमध्ये पहाडी लोकमार्ग रुकुम हुँदै रोल्पा, जाजरकोट, सुर्खेत, राराताल पुगिने रहेछ। महेन्द्र राजमार्ग नछोई पश्चिमका जिल्ला घुम्न सकिने एकमात्र लोकमार्ग साँच्चै नै नमुना रहेछ। हामी खुसीले गदगद भएर र फेरि पुनः आउने बाचा गर्दै पुनः हामी पोखरा फर्कियौँ। धन्यवाद।
मेरो माया कुन दिशा मुलुका, मेरो माया कुन दिशा मुलुका, कुन दिशा मुलुका, कहिले आउला घाम जस्तै झुलुका, माछी काडाइले। माछी काडाइले नजर लाउँदैमा छेक्यो डाँडैले, ए माछी काडाइले नजर लाउँदैमा छेक्यो डाँडैले।
Da।